उत्खनन गर्न पाइँदैन। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। संरक्षण गरौँ, संरक्षण गरौँ, स्वच्छ वातावरणको संरक्षण गरौँ। कपटपूर्ण सौदा गर्न पाइँदैन। कपटपूर्ण सौदा गर्न पाइँदैन।
कम लाग्ने कुरा होलान्, त्यो आजको जमानामा यो सम्भावना छैन। यो नसोचे हुन्छ किमार्थ यदि यो तरिकाले यो तौरले अघि बढ्यो भने, यो तरिकाले अघि बढ्यो भने आम सरकारवाला जनताको तर्फबाट नाङ्गिन बेर लाग्ने छैन र नाङ्ग्याउन पछि परिने छैन भन्ने हाम्रो कमिटमेन्ट हो र प्रतिबद्धता हो। यद्यपि विकास गर्ने नै हो भने, सञ्चालन गर्ने नै हो भने पनि आम जनताको सरकार राखेर आम सर्वदलीय सर्वपक्षीय भेलामा स्पष्ट पारेर गर्नु थियो। हामी के चाहन्छौँ भने कोही कसैलाई भुइँ चढाएर अब धेरै दिन टिक्ने र चल्नेवाला छैन। शासन पद्धति छ देशमा।
उत्खनन गर्न यहाँ दिने छैनौँ भन्ने हामीले निर्णय पनि गरेका छौँ। त्यो निर्णय हामीसँग अझै पनि छ, त्यो हामी जुनसुकै बेला पनि यहाँहरूको बिचमा देखाउन सक्छौँ। र बाँकी यहाँ दुई चारजना आफ्नो फ्यामिली अथवा घर परिवार बालबच्चा पाल्नको निम्ति यहाँ कसैलाई धम्काएर, कसैलाई दुःख दिने गरी, कसैलाई यहाँ नै मार्ने प्रयास गर्ने, त्रास दिने धम्की पूर्ण वातावरणले यहाँनिर।
देखाउँछु भन्ने मान्छे जन्मन कसको लागि? मर्नको लागि हो। सत्य कुरा अडान जहिले पनि राख्नुपर्छ। हामीले यो सरी यस्ता भन्ने मान्छेहरू डनहरू कहाँ गए? सिद्धे घैँटे यस्ता मान्छे सिद्धे। सत्य बोल्ने मान्छेको कल्याण त छैन। तर पनि के हो भन्दाखेरि आज पृथ्वी छ भन्ने वैज्ञानिकलाई मारेका हुन्। यो तपाईँ हामीलाई थाहा छ। चारजना उहाँलाई के हामीले त्यही भूमाफियासँग मिलेर दलाल गर्नलाई पठाएको हो? उहाँहरू त्यो आइए गर्ने उहाँहरूको के उहाँको ठेक्का हो? उहाँ ठेकेदारी गर्न जानुभएको हो? त्यसै गरेर हामी जनताले एक एक गरी हामीले रङ्गाउनुपर्छ। अबको चुनावमा पनि हामीले सही सत्य मान्छेलाई छान्नुपर्छ। जुन दलाल भ्रष्टाचारलाई हामीले एकदम उ गर्नुपर्छ। यहाँ तलब खाने एउटा दुई चारजनाले तलब खाँदै भोलि यहाँ जनताहरू के हुने अवस्था यहाँको भोलि यो विद्यालय नै रहेन भने अनि यहाँको सारा बस्ती नै भएन भने त्यो 5 लाख रुपियाँ केही हुन्छ विद्यालयलाई? त्यसै गर्दाखेरि यो अहिले हामी जनताहरू एक भएर सङ्घर्ष गरेर आज भनेको यो पहिलो तोरो कार्यक्रम हो। यदि हामीले किटानी जारी गर्छौँ, कतिले धम्की विभिन्न ढङ्गले आइरहेका छन्, यदि हामीले मरौँला नि, तर हाम्रो चाहिँ प्रतिवाद गर्ने मान्छे अर्को हुन्छ। त्यो मार्ने मान्छे पनि सुक्खले बाँच्दैन अहिले। यति गर्छु, धन्यवाद। क्रान्तिकारी।
हामीले चाहिँ धारको लगाएर हामीले लिफ्टिङ पानी यहाँ गरेका छौँ। तपाईँले लिफ्टिङ पानीको खाना पाउनुहुन्न। त्यो बजेट हाल्नु दुई चारजना खायो भन्नुहोस्, खायो खाएन त्यो थाहा भएन है, त्यो सत्यता कुरा गर्नुपर्छ। अनि यो द्वार पानीको पानी यो चाहिँ रामबाङदेखि माथिको भाग र तलको भाग सकेपछि द्वार पानीको के अरे धारको लागि पानी पनि सुक्छ। जब चाहिँ यहाँबाट झुलाबाङ झुम्नु फुलगाउँ र घरती गाउँ हुँदै यो बुराङबारा सिम पानी आइरहेको स्कुलमा आइरहेको छ। यो पानी पनि यो माथि बाटो लगेको छ, त्यो व्यक्तिको सबै सुक्यो भने पानीको अभाव। त्यसपछि हामीले पानी कहाँबाट खानेर यो ठाउँ बचाउने, पानी बिना त हामी बाँच्न सक्छौँ सक्दैनौँ।
कपटपूर्ण सौदा गर्न पाइँदैन। कपटपूर्ण सौदा गर्न पाइँदैन। दल कार्य बन्द गर। दल कार्य बन्द गर। चुनढुङ्गा खानी उत्खनन गर्न पाइँदैन। चुनढुङ्गा खानी उत्खनन गर्न पाइँदैन। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरण संरक्षण गरौँ। स्वच्छ वातावरणको संरक्षण गरौँ। कपटपूर्ण सौदा गर्न पाइँदैन। कपटपूर्ण सौदा गर्न पाइँदैन। दलाल कार्य बन्द गर। दलाल कार्य बन्द गर। चुनढुङ्गा खानी उत्खनन गर्न पाइँदैन। चुनढुङ्गा खानी उत्खनन गर्न पाइँदैन।
स्वच्छ वातावरण जोगाइराखौँ, स्वच्छ वातावरण जोगाइराखौँ। चुनढुङ्गा उत्खनन गर्न पाइँदैन, चुनढुङ्गा उत्खनन गर्न पाइँदैन। दलाल कार्य बन्द गर।
कार्य बन्द गर। प्राकृतिक सम्पदा जोगाइराखौँ, प्राकृतिक सम्पदा जोगाइराखौँ। चुङढुङ्गा उत्खनन गर्न पाइँदैन। दलाल भ्रष्ट बन्द गर, दलाल भ्रष्ट बन्द गर। चुङढुङ्गा उत्खनन गर्न पाइँदैन, चुङढुङ्गा उत्खनन गर्न पाइँदैन। स्वच्छ वातावरण जोगाइराखौँ, जोगाइराखौँ। दलाल भ्रष्ट बन्द गर।
वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरणको संरक्षण गरौँ, स्वच्छ वातावरणको संरक्षण गरौँ। कपटपूर्ण सम्झौता गर्न पाइँदैन, कपटपूर्ण सम्झौता गर्न पाइँदैन। दलाल कार्य बन्द गर, दलाल कार्य बन्द गर।
प्राकृतिक सम्पदा जोगाइराखौँ, प्राकृतिक सम्पदा जोगाइराखौँ। चुङढुङ्गा उत्खनन कार्य बन्द गर, चुङढुङ्गा उत्खनन कार्य बन्द गर। वातावरण हाम्रो जीवन, वातावरण हाम्रो जीवन, वातावरण जोगाऊ। चुङढुङ्गा उत्खनन
स्वच्छ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरणको संरक्षण गरौँ, स्वच्छ वातावरणको संरक्षण गरौँ। कपटपूर्ण सम्झौता गर्न पाइँदैन, कपटपूर्ण सम्झौता गर्न पाइँदैन। दलाल कार्य बन्द गर, दलाल कार्य बन्द गर, दलाल कार्य बन्द गर। चिन्नुमा खाने कुरा गर्न पाइँदैन, चिन्नुमा खाने कुरा गर्न पाइँदैन। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरणको संरक्षण गरौँ, स्वच्छ वातावरणको संरक्षण गरौँ। कपटपूर्ण सम्झौता गर्न पाइँदैन, कपटपूर्ण सम्झौता गर्न पाइँदैन। दलाल कार्य बन्द गर, दलाल कार्य बन्द गर, दलाल कार्य बन्द गर। चिन्नुमा खाने गर्न पाइँदैन, चिन्नुमा खाने गर्न पाइँदैन। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वस्थ वातावरण जीवनको आधार हाम्रो अधिकार। स्वच्छ वातावरणको संरक्षण गरौँ, स्वच्छ वातावरणको संरक्षण गरौँ। कपटपूर्ण सम्झौता गर्न पाइँदैन, कपटपूर्ण सम्झौता गर्न पाइँदैन। दलाल कार्य बन्द गर, दलाल कार्य बन्द गर।
समयभन्दा निकै पछि कार्यक्रम सुरुवात गरिरहेका छौँ। अब हामीले यस कार्यक्रमलाई सरस्वती अगाडि बढाउने जमर्कोमा छौँ। यस रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 र 3 मा अवैध रूपमा चुनढुङ्गा खानी उत्खनन भइरहेको छ। यहाँ सम्पूर्ण उपस्थित सम्पूर्णले आफ्नो वेदना प्रस्तुत गर्नुभएको छ। किनभने अब यहाँ चुनढुङ्गा उत्खनन भइसके पछाडि सीमित व्यक्तिलाई लाभ हुने त यो पक्कै छ, तर पनि हामीलाई हाम्रो बस्ती नै सार्नुपर्ने, एउटा हरियाली वन जङ्गलमा शान्तिपूर्ण रूपमा बसिरहेका पशु पन्छीहरू जसरी आगलागी भइसके पछाडि आफ्नो जीवन रक्षाको निम्ति, आफ्नो अस्तित्व जोगाउनको निम्ति तित्तर बित्तर हुने गर्छन्, त्यस्तै यो बुढागाउँको गाविसमा तपाईँहरूले देखिरहनु भएको छ। साबिकको बुढागाउँ गाविस तथा अहिले त्रिवेणी गाउँपालिकाको 3 नम्बर वडा राणागाउँमा हामीले देखिरहेका छौँ। कोही पूर्व कोही पश्चिम लागिरहेको छ, कसैको अस्तित्व समाप्त भइसकेको छ, कोही न घरको न घाटको भइसकेको छ। त्यस्तै प्रत्यक्षदर्शी हामी छौँ र त्यो हुरीले हामी कहाँसम्म पाइला टेक्न गइरहेको छ। त्यसैले खानी उत्खनन गर्ने सन्दर्भमा यहाँ रहेका विभिन्न भौतिक संरचनाहरूलाई देखाएर, यहाँ रहेका विभिन्न सामुदायिक संस्थाहरूलाई देखाएर यहाँ रहेका विभिन्न विद्यालयहरूलाई देखाएर हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर उहाँहरूले पुरानो शैली अपनाउनु भएको छ। हामीलाई बारम्बार धोका दिइसक्नु भएको छ। त्यसैले हामीले सङ्घर्ष आन्दोलन गर्न लागेका छौँ। यो आन्दोलन शान्तिपूर्ण हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र हामीले गरिरहेको यस आन्दोलनलाई कसैले अवज्ञा गर्न खोज्यो भने त्यसको सशक्त प्रतिकार गर्ने पनि हामी प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसैले अब मैले यो कार्यक्रमलाई कति पनि ढिला नगरिकन सरस्वती अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमको सभापतिको सिट ग्रहण गर्नको निम्ति यस सङ्घर्ष समितिका संयोजक श्री प्रदीप राणालाई सभापतिको आसन गर्नको निम्ति अनुरोध गर्दछु। धन्यवाद। सभापतिको आज्ञा अनुसार म अहिले यस कार्यक्रमलाई अब सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। यस सङ्घर्ष समितिको कार्यक्रममा अब सभापतिको सिट ग्रहणपछि सभापतिको आज्ञा अनुसार म यस कार्यक्रमको प्रमुख अतिथि नेकपा एमाले प्रदेश कमिटी सदस्य श्री ओमराज घरतीज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्दछु। धन्यवाद। त्यसै गरी समाजवादी केन्द्रीय सदस्य पवित्रा घरतीलाई पनि विशिष्ट अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा नेकपा विप्लव समूहबाट भावुक गोविन्द पुन सरलाई पनि अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अतिथिको रूपमा राष्ट्रिय जनमोर्चाका जिल्ला सचिव श्री डम्बर बहादुर खड्कालाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी अतिथि वक्ता हरिबहादुर भण्डारी नेपाली काङ्ग्रेस पूर्व त्रिवेणी गाउँपालिका सभापतिलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथिमा नेकपा एमालेको तर्फबाट श्री कमान सिंह पुनलाई अतिथि आसनको लागि अनुरोध गर्छु। यसमा म कार्यक्रम जोड्न गइरहेको छु। एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य लुम्बिनी प्रदेश कमिटी सदस्य श्री ललित बहादुर बुढालाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। कार्यक्रम सञ्चालनको दौडानमा तलमाथि केही हुन सक्छ, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। त्यसै गरी नेपाली काङ्ग्रेस त्रिवेणी 4 नम्बर वडाको वडा सभापति श्री नवराज जोगीलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। हामीले दिनभरको कामलाई थाती राखेर यसरी घाँटी सुक्ने गरिकन हामी किन यसरी उपस्थित भइरहेका छौँ, यो हजुरहरूले पक्कै पनि महसुस गरिसक्नु भएको छ होला। रोल्पा सिमेन्ट फ्याक्ट्री, रोल्पा चुनढुङ्गा विभिन्न कन्स्ट्रक्सनका नाममा, विभिन्न प्रणालीका नाममा, विभिन्न ट्रान्सपोर्टको नाममा घोराई सिमेन्टको यहाँ रोल्पा घोराई सिमेन्टको यहाँ रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका 4 र 3 नम्बरमा साह्रै मनपर्ती भइरहेको छ। त्यसैले त्यसको विरोध गर्नको निम्ति हाम्रो यस बस्तीलाई, हराभरा उजाड बस्तीलाई कसरी व्यवस्थापन गर्न सक्छ त भन्ने विषयमा उसको स्पष्ट धारणा नभएको हुनाले हामीले सशस्त्र पूर्ण रूपले आन्दोलनमा लागेका छौँ। त्यसैले मैले उपस्थित सम्पूर्णलाई अतिथि आसनको लागि एकमुष्ट रूपमा सरी नेकपा एमाले त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 वडा कमिटी अध्यक्ष श्री मनवीर घरतीलाई पनि अतिथि आसनको लागि अनुरोध गर्दछु। सञ्चालन क्रममा तलमाथि हुनसक्छ, अन्यथा नलिदिनु होला, हाम्रो पूर्व तयारी नभएको कारणले पनि यो हुनसक्छ। अब नेकपा एमाले जिल्ला कमिटी सदस्य श्री प्रवीण कुमार खड्कालाई पनि अतिथि आसनको लागि अनुरोध गर्छु। त्यसै गरी पूर्व गाउँपालिका पार्टी सचिव नेकपा एमाले श्री चित्रबहादुर घरतीलाई पनि अतिथि आसनको लागि अनुरोध गर्छु। नेकपा माओवादी केन्द्र यस वार्ड नम्बर 4 पार्टी अध्यक्ष श्री
प्रेमबहादुर बुढा एटमलाई पनि अतिथि आसनको लागि अनुरोध गर्छु। त्यसै गरी सम्पूर्णलाई एकमुष्ट रूपमा अतिथि आसनको लागि अनुरोध गर्दै सरी नेपाली काङ्ग्रेस क्षेत्रीय पूर्व सभापति श्री खड्ग बहादुर पुनलाई पनि अतिथि आसनको लागि अनुरोध गर्छु। कार्यक्रमको रूपरेखा राम्रोसँग क्लियर नभएको हुनाले म क्षमा चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनुको निम्ति सुरक्षा तर्फबाट खटिरहनु भएको सुरक्षाकर्मीको कुनै एकजना प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको लिस्टमा मैले देखिरहेको छैन र पनि त्यसै गरी हाम्रो पत्रकार साथीहरूमध्ये एकजनालाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनुको निम्ति विभिन्न ठाउँबाट आउनुभएको छ। अब हामीले कार्यक्रम छोटो मिठो गर्नेछौँ। त्यसैले यस कार्यक्रममा आफ्नो शुभ आउनुभएका सम्पूर्णप्रति आफ्नो शुभकामना मन्तव्य राखिदिनुको निम्ति नेकपा एमाले जिल्ला कमिटी सदस्य श्री प्रवीण कुमार खड्कालाई शुभकामना मन्तव्य प्रस्तुत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू र विभिन्न दल राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, म र यस कार्यक्रम यस सभा विरोध सभामा उत्रिनुभएका आम सरकारवाला जनसमुदाय, लक्षित जनसमुदायहरूप्रति म छोटो रूपमा धेरै लामो सम्बोधन नगरी यहाँहरूलाई हार्दिक न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। र आज प्रकृति र वातावरणको विषयमा, प्रकृति र वातावरणको पक्षमा यो जनसागर थोरै या धेरै जे जति भए पनि ओर्लिएको छ। प्रकृति हाम्रो जीवन हो। जीवन मास्न लाग्दा कसैलाई पनि चयन हुँदैन। जसरी एउटा ठुलो जङ्गलमा आग लागि हुँदा त्यहाँ भएका पशु पन्छीहरू आफ्नो ज्यान जोगाउन तत्तर बित्तर भएर आफ्ना घर वडारहरू छोडेर भाग्छन्, त्यसै गरी यो मानव बस्तीलाई उजाड बनाउन खोजिँदैछ एउटा पङ्क्ति र एउटा पक्षबाट, जो न कि यो कुरा जनजीवनको लागि सही हुन सक्दैन भन्ने कुरा सबैलाई सर्वविदितै छ होला। यद्यपि कसैका केही स्वार्थ होलान्, कसैले मासिक तलब खाएका होलान्, कसैलाई ठुलो धनराशि आर्जन गर्ने कुरा होला, कसैका हैकम लाद्ने कुरा होलान्, त्यो आजको जमानामा यो सम्भावना छैन। यो नसोचे हुन्छ किमार्थ यदि यो तरिकाले यो तौरले अघि बढ्यो भने, यो तरिकाले अघि बढ्यो भने आम सरकारवाला जनताको तर्फबाट नाङ्गिन बेर लाग्ने छैन र नाङ्ग्याउन पछि परिने छैन भन्ने हाम्रो कमिटमेन्ट हो र प्रतिबद्धता हो। आज हामी भन्दै गरेका छौँ, हामीले के भनेका छौँ भने हामी विकास विरोधी होइनौँ, हामी विकास प्रेमी हौँ। बाटोघाटो खन्नु नराम्रो कुरा होइन, विद्यालयलाई रकम दान गर्नु नराम्रो कुरा होइन। जसरी एउटा भक्तले मन्दिरमा गएर आफ्नो फुलपाती र आफ्नो अक्षता दक्षिणा चढाउँछ, त्यसरी एउटा मानव एउटा पक्षले विद्याको मन्दिरमा केही पैसा दिनु त्यो अन्यथा होइन, त्यो असाध्यै राम्रो र सराहनीय कार्य हो। यद्यपि त्यसको लागि कुनै सम्झौता र शर्तहरू छ भने त्यो शर्तहरू किमार्थ पनि र वातावरण मास्दै जाँदा हाम्रो जीवन पनि रहने छैन, हामी पनि तङ्गभङ्ग लाग्नेछौँ, हामीलाई नै नोक्सान हुनेछ। यो कुरा सबैलाई थाहा छ। यद्यपि यी कुराहरू, यी सचेत कुराहरू थाहा हुँदाहुँदै पनि केही प्रलोभनमा परेर केही दलालहरू, केही भ्रष्टहरू योसँग जोडिँदैछ। आज हामीले देखेका छौँ, हिजो गठन गरेको विरोध सङ्घर्ष समिति सहयोग समितिमा रूपान्तरण भयो रे, कहाँ भयो, कसरी भयो? हिजो जसरी सर्वदलीय र सर्वपक्षीयको आवश्यकता महसुस भएर गठन भएको सर्वदलीय र सर्वपक्षीयको आधारमा बनेको समिति कहाँ छ आज, किन बिक्यो भन्ने प्रश्न आज आम जनसमुदायहरूले गर्दै हुनुहुन्छ र त्यसको फलस्वरूप उहाँहरू अगाडि उत्रिनु भएको छ भन्ने मलाई लागिरहेको छ। यो सङ्घर्ष समितिको एउटा अंश म पनि भएको कारणले म चाहन्छु, म उहाँहरूलाई च्यालेन्ज र चुनौती दिन चाहन्छु कि हामी हिँड्दै गर्दा, हामी घुम्दै गर्दा हाम्रा प्राणका बाजीहरू राख्नु भएको छ। उहाँहरूको विरुद्धमा हामी कहीँ कतै हामी ज्यान किटानी, ज्यान मास्ने उद्योगको किटानी दर्ता गर्न पनि बाध्य हुनेछौँ। हामीलाई भनिएको छ, केही जनाहरूले खुल्लेआम बोलिएको छ हाम्रो विरोध गरिस्। कसरी विरोध गर्यौँ? यो सिमेन्ट उद्योग यहाँको मालिक को हो? यहाँ म प्रश्न गर्न चाहन्छु। यो सिमेन्ट उद्योगका मालिकहरू पूर्वेली हुन्, साङ्घाई ग्रुपको सिमेन्ट उद्योग हो यो। घोराई सिमेन्ट प्रणाली हाम्रो नाताले कोही लाग्दैन। हाम्रा हरेक नातेदारहरू, हाम्रा इष्टमित्रहरू, हामीलाई मर्दा पर्दा र बर्दा चाहिने मान्छेहरू हामी नै हौँ र यही ठाउँका मान्छेहरू नौ। साङ्घाई ग्रुपको पछि लागेर सीमित अलिअलि लोलोपोतो लाएर सीमित केही कुरा चाटेर हाम्रो विरोध गर्नेहरूको पनि त्यो दिन दशा आउनेछ। हामी भन्दैछौँ, हामीलाई च्यालेन्ज होइन, हामीलाई धम्काउने होइन, हामीलाई धम्की आइरहेको छ, यदि कहीँ कतै फोनबाट आइरहेको छ, कहीँ कतै हिँड्दा डुल्दा हाम्रा उयोहरू रोकेर तपाईँको विभिन्न बहानाबाजीमा त्यस्ता कामहरू गरिँदैछ।
त्यसको जिम्मेवारी लिनुपर्छ। यो सञ्चालक समिति, यो समितिले त्यसको जिम्मेवारी लिनुपर्छ। कसैको ज्यान तलमाथि गर्ने अधिकार कसैले छैन। हामी राष्ट्रिय मानवाधिकार आयोगसम्म पुग्न तयार छौँ। यद्यपि यो जनसागर, यो जनताको अगाडि कसैको पनि केही लाग्ने छैन भन्ने कुराको म ठोकुवा गर्न चाहन्छु। हुन त मलाई स्वागत भाषणको जिम्मा दिइएको छ। यहाँ विषयवस्तु थुप्रै छ, हामी थुप्रै विषयवस्तुहरूमा वकालत गर्न सक्छौँ। यहाँ केही जनाले मासिक तलब खाइँदैछ रे मात्रै होइन, हामी प्रमाणसहित पेश गर्न पछि पर्ने छैनौँ। त्यो तलबको भरमा आम जनताको जीवन र वातावरणलाई धरापमा पार्ने काम गर्न पाइन्न। हामी वातावरण र पर्यावरणको पक्षमा छौँ। हामी वातावरण मैत्री विकास चाहन्छौँ। यद्यपि विकास गर्ने नै हो भने, सञ्चालन गर्ने नै हो भने पनि आम जनताको सरकार राखेर आम सर्वदलीय सर्वपक्षीय भेलामा स्पष्ट पारेर गर्नु थियो। हामी के चाहन्छौँ भने कोही कसैलाई भुइँ चढाएर अब धेरै दिन टिक्ने र चल्नेवाला छैन। शासन पद्धति छ देशमा। यो देश यद्यपि देशको विषयमा अहिले विभिन्न झ्यालीहरू पिटिँदै गए तापनि, विभिन्न आकलन र विभिन्न कुराहरू गरिँदै गए तापनि सुशासनको पक्षमा छौँ हामी, असल शासनको पक्षमा छौँ। आम हामी सर्वसाधारण जनताहरू हामी वातावरणको पक्षमा छौँ। हामीले खाने घाँस, हामीले फेर्ने सासमा वातावरणको प्रत्यक्ष असर हुन्छ नै। वातावरणले नै हरेक कुरा सिर्जना गर्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसकारण आदरणीय हाम्रा आम मित्रहरू पक्ष या विपक्ष भएर यो काम गर्नुभन्दा पनि हामी पक्ष भएर काम गर्नुपर्छ। हाम्रा पक्षहरू, हाम्रा मानवका पक्षहरू, मानवताका पक्षहरू के के हुन् भन्ने कुरा केलाउन जरुर छ र त्यो स्पष्ट छँदैछ। त्यसकारण म धेरै कुरा नगरी, यहाँ विषयवस्तु थुप्रै हुन सक्छ, यहाँ कोही राजनीतिक विषयवस्तु पनि नभएर यो नितान्त सामाजिक र सरकारवालाको पक्ष हो। हामीले राजनीतिक विषयवस्तुमा वकालत गर्दै छैनौँ। हामी राजनीतिक परिवेश र परिप्रेक्ष्यबाट हामी उपस्थित भएका छैनौँ। हामी यहाँको वातावरण, यहाँको प्रकृति र वातावरण हाम्रो जीवन हो, हाम्रो आधार हो। यी आधारहरूलाई हामी भत्कन दिनुहुन्न भन्ने हाम्रो कुरा हो र हामी स्पष्ट छौँ भन्ने लाग्छ र त्यस कारणले हामी यहाँ खेरबेला भएका छौँ। यहाँ आम जति पनि खेरबेला भएका छौँ त्यही कुराले पोलेर, त्यही कुराले प्रेरित भएर आउनुभएको हो भन्ने मलाई लाग्छ र यो कुरा मानेन, सम्बन्धित सरकारवाला पक्षले यो कुरा बुझेन भने अझ सशक्त र अझ प्रभावकारी ढङ्गले कसरी कहाँ पुग्नुपर्ने हो, होइन उद्योगका आफ्नै नियम होलान्, उद्योग सञ्चालनका पनि आफ्नै कार्यविधिहरू होलान्, ती एक एक खोजेर अघि बढ्ने प्रतिबद्धता बढ्नुपर्ने अवस्था देखिन सक्छ। यति मात्रै नभएर उद्योग सञ्चालनका मापदण्डहरू पनि प्रशस्त हुन सक्छन्। के यति ठुलो उद्योग सञ्चालन गर्दा आम जनतालाई थाहा हुनुपर्छ कि पर्दैन? आइई भन्ने कुरा हुनुपर्छ कि पर्दैन? प्रारम्भिक वातावरण परीक्षण प्रतिवेदन तयार हुनुपर्छ कि पर्दैन? त्यो कसरी प्राप्त गरे उद्योग सञ्चालक पक्षले? त्यो कुराको जवाब दिनुपर्छ सरकारवालाले। आज हामी भन्छौँ जनप्रतिनिधिहरूले कसरी सिफारिस गर्नुभयो, हामीले जिताएर पठाएका विश्वासका पात्र, भरोसा, हाम्रा भरोसा, हाम्रा अभिभावक मानिएकाहरूले कसरी यो कुरा गुमाइराख्नु भएको छ? यो एक एक जनतालाई स्पष्ट हुन जरुर छ र एक एक जनताहरू स्पष्ट भएर यसको हिसाब किताब खोज्न जरुर छ। यो कहाँनिर अलमल परेको छ, के हो यो समस्या? होला व्यक्ति बिक्न सक्छ, व्यक्ति जो पनि बिक्न सक्छ, तर समाज, मानवता यो बेचेर सधैँ दिन काम लागिँदैन, तर लागिँदैन भन्दै थुप्रै विषयवस्तुहरू यहाँ हुँदाहुँदै पनि यहाँ थुप्रै वक्ता प्रवक्ताहरू हुनुहुन्छ। उहाँहरूलाई बाँकी अंश जिम्मा दिँदै बाँकी कुरा हामी प्रकृति र मानवको पक्ष छौँ भन्ने कुरा पुनः जानकारी गराउँदै यहाँहरू सबैजना पत्रकार मित्र, सुरक्षाकर्मी मित्र, आम सरकारवाला मित्रहरू, आम राजनीतिक दल नेपालमा अस्तित्व रहेका, आम राजनीति गर्छु भनेर ओर्लिनुभएका राजनीतिक दलका प्रमुख प्रतिनिधि र सम्पूर्ण सरकारवाला व्यक्ति व्यक्तित्वहरू र सम्पूर्ण मानव जीवन कोही पक्षमा आधार बनाएर यस कोण सभा, यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णलाई दुई शब्दले स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते।
हामीले चाहिँ धारखोलाबाट हामीले लिफ्टिङ पानी यहाँ गरेका छौँ। तपाईँले लिफ्टिङ पानीको खाना पाउनुहुन्न, त्यो बजेट हाल्नु दुई चारजना खायो भन्ने भन्नुहोस्, खायो खाएन त्यो थाहा भएन है, फेरि सत्यता कुरा गर्नुपर्छ। अनि यो द्वार पानीको पानी यो चाहिँ रामबाङदेखि माथिको भाग र तलको भाग सकिएपछि द्वार पानीको के अरे धारखोलाको पानी पनि सुक्छ। जब चाहिँ यहाँबाट झुलाबाङ झुल्नु गुनगाउँ र धरती गाउँ हुँदै यो बुढाउँ सिमपानी पानी आइरहेको स्कुलमा आइरहेको छ। यो पानी पनि यो माथि बाटो लेखेको छ, त्यो व्यक्तिकी सबै सुक्यो भने पानीको अगाक। त्यसपछि हामीले पानी कहाँबाट खाने र यो ठाउँ बचाउने, पानी बिना त हामी बाँच्न सक्छौँ सक्दैनौँ, यो बुझ्न जरुरी छ। अर्को कुरो, हाम्रो वन जङ्गल सिद्धियो भने यस्तो पर्यावरण हामीले कति बचाएका छौँ, यो वन जङ्गल पनि भोलि समाप्त हुने हो। यो ठाउँमा 500 भन्दा 1000 टिप्पर चल्ने हो।
को चाहिँ धुवाले हेर्नुहोस् यहाँका घरहरू कस्ता भएको छ, यो सामान्य हो। भोलि तपाईँका रुख बिरुवाहरू भैँसी र गाई बाख्राले चाहिँ खाने चाहिँ रुख बिरुवाहरू छन्, घाँसहरू, त्यो घाँसमा धुलाम्य भएर तपाईँका गाई बस्तुले खानु कसरी खुवाउनुहुन्छ? धुलो भएर खान्छ, धुलो पनि खान्छ, माटो पनि खान्छ, त्यो हुने छैन। दोस्रो क्रम तपाईँको घर घर आँगनमा र बारीमा तपाईँले खेतीहरूको जमिन त्रिवेणी गाउँपालिकाको शीत कृषि प्रधान भनेर एउटा यो चाहिँ यो नेपाललाई भनिन्छ, सबैभन्दा त्रिवेणी गाउँपालिकाको यो सिमपानी लगभग 4 नम्बर वडा चाहिँ हामी कृषि योग्य जमिन हो। हामी 90% कृषिमा आधारित भएर बाँचेको यो त्रिवेणी गाउँपालिका 4 नम्बर वडा हो। हामीले हाट बजार पनि यहाँ ठुलो हाट बजार कपुरकोट सल्यानदेखिको सेकेन्ड हाट बजार नियाल पनि हामीले सञ्चालन गरेका हौँ। त्यसको समाप्त गर्छौँ। हामीले टमाटर फलफुलहरू र हामीले मकै र गहुँ खेतीहरू कुनै पनि धुवान्ने भएर उत्पादन हुन्छ। उत्पादनको हरासमा त हरास भएर हामीहरूलाई यति चाहिँ समस्या पर्छ, हामी बस्नु र निकाल्नु नभएर हामी भागेर दौडिनुपर्छ, त्यतिखेर हामी समाप्त भएका हुन्छौँ। र रह्यो कुरा यहाँ 5 लाख रुपियाँ र 2 लाख रुपियाँ तल तिर्यो जो दियो सिमेन्ट फ्याक्ट्रीले। यो 5 लाख रुपियाँको कुरा 2 लाख रुपियाँ आउँदा सम्बन्धित विद्यालयको बिबिसी थियो थिएन? सम्बन्धित विद्यालयको बिबिसीले छलफल गर्नुपर्ने थियो थिएन? र त्यसले पारित गरेर चाहिँ अभिभावकमा फाल्नुपर्ने जरुरत थियो थिएन? पैसा बुझेर यिनीहरूको बाको पेवाको सम्पत्ति हो र यिनीहरूले चाहिँ ल्याउन मिल्छ? अभिभावक छैन, यहाँको स्थानीय जनता छैन। हाम्रो घर यसो हो भने हामीहरूको यो चाहिँ त्रिवेणी गाउँपालिकाभित्रको जब प्रभावित क्षेत्र सिमपानी बजार, मन्ज्याङ, वाक झ्याबान, मथुरपानी, त्यसपछि लिएर चाहिँ यो गाउँ बासना, घरती पुलगाउँ र यो के अरे यो रामजानी र यो चक्री, अनि चाहिँ त्यो यो तलको चाहिँ मथुरपानी भेगदेखि र माथिको चाहिँ खबाङको भेगलाई चाहिँ किन्न सक्छन् सक्दैनन्? जवाबदेही हुन्छ नि मेरो। भित्रभित्र हामीले सुन्नमा आएका छौँ। आधिकारिक तपाईँको यो कार्यक्रमको पहिलो रूपरेखा हो। हामी यो कार्यक्रमलाई भास्ट गर्दै अगाडि लग्नेछौँ। त्यसै क्रममा भास्ट गर्ने क्रममा हामीहरूले लिस्ट लिएर आउँछौँ। तपाईँको सामु हामीले सुन्नमा आएका छौँ 26 जनाले अलरेडी चाहिँ सिमेन्ट फ्याक्ट्रीमा तलब खाइरहेका छन्। यही 4 नम्बर कार्य सुनेका छौँ। अब सत्यता हो कि होइन हामी आधिकारिक नभनौँ, तर यो भन्न पायौँ। त्यो हामीले लिस्ट लिएर तपाईँको सामुमा पर्दिनेछौँ। आदरणीय जनता समुदायहरू तपाईँको सामुमा हामीले पर्दिनेछौँ लिस्ट। यसरी चाहिँ देश डुबाउने, दुई चारजना चाहिँ यहाँको सामन्ती बन्ने, नेपालीहरूलाई थिचेको थिचै गर्ने, खै तपाईँको कम्युनिस्टको शासन प्रणाली कता गयो? तपाईँको आदर्शवादको कुरा गर्ने, तपाईँले अगाडि बढाएको खै जनतालाई थिचेको त्यसै गरी त्यही हुन्छ कम्युनिस्टहरू। त्यस कारणले यसलाई बुझ्नु जरुरत छ। अर्को कुरो हामीले राजनीतिक दलको तर्फबाट चाहिँ वडा कार्यालयमा बसेका थियौँ। त्यो माइनत मैले अस्ति खोज्न गए पाइनँ त्यहाँ। त्यो राजनीतिक दलले पनि निर्णय गरेका थियौँ। त्यो गरेको निर्णय छ, त्यो आदरणीय चाहिँ यहाँका संयोजक बन्नुभएको छ। मैले त मानेको होइन, संयोजक मानेको होइन, फेरि मैले त्यही वडामा त्यो कुरा राखेको थिएँ। त्यसै क्रममा संयोजक यिनी बुझ्छन्, संयोजक प्रदीप राणालाई जो प्रभावित क्षेत्र त्यसैलाई बनाउनुपर्छ भन्ने मैले प्रस्ताव राखेको वडा कार्यालयमा। त्यसको मतलब बुझेन, किनभने म सानो दलको मान्छे थिएँ, बुझेन। तर कमिला सानो हुन्छ, हात्तीलाई सुरमा टोकेर पल्टिन्छ। हेर्नुहोस्, हामी त्यो दममा पनि थिएनौँ। हामी सबै एउटा कुरा के गर्छौँ भने राजनीतिक दलको सम्पूर्ण पार्टी पङ्क्ति लागेका छौँ। यो त्रिवेणी गाउँपालिकाको यो 4 नम्बर वडामा कसरी सिमेन्ट फ्याक्ट्री चाहिँ सञ्चालन गर्नुहुन्छ, बढ्नुहोस् अगाडि, हामी पनि अगाडि बढ्छौँ। यही माटोमा रगतको पसिना, यही पसिना चाहिँ यही चेन्ज भएर रगतमा परिवर्तन होला। हामी बगाउन तयार छौँ, हामी हट्दैनौँ। त्यसकारण यो च्यालेन्ज होइन, च्यालेन्ज पनि होइन, यो तपाईँको हकिकत रूपले हामीले चाहिँ अगाडि भनिरहेका छौँ। तपाईँसँग लुकेर छिपेर होइन, हामीले लुकेर छिपेर चाहिँ गरेको भए र घुसखोरी गरेको भए, दलाली गरेको तपाईँ सामु बोल्ने हैसियत हामीसँग हुन्न। हामी स्पष्ट छौँ। हामी चाहिँ जनताको परिश्रम चाहिँ लाई चुकाउनुहुन्न र यो ठाउँको भूमिलाई चाहिँ माया गर्नुपर्छ र आफू जन्मेको चाहिँ जन्मभूमिको प्यारो हुन्छ भन्ने हैसियत सबै कहाँ हुनुपर्छ। र आदरणीय जनसमुदायहरू तपाईँले त्यो चेत र उत्कर्षका साथ तपाईँ अगाडि बढ्नुपर्छ। मेरो पाइ परेन, केही मतलब भएन भन्नुभयो भने त्यसैले तपाईँलाई चाहिँ खान्छ, त्यसैले खान्छ। धमिराहरू यही छन्, चिन्न जरुरत छ। हामी तपाईँलाई चिनाउनको लागि प्रयत्न गरिरहेका छौँ र वडा कार्यालयमा हामीले एउटा कुरा सुनेका छौँ। म लास्टमा भन्न चाहन्छु, केही लामो गयो माफ गर्नुहोला। वडा कार्यालयमाबाट आइई गरेर चाहिँ माथि पठाइसकेको छ भन्ने कुरा गरे सुनेका छौँ। सत्यता के हो आधिकारिक छैन मैले भन्न चाहे, यो कुरा हामीले सुनेका छौँ। यदि आइई गरेर तपाईँको वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, तपाईँहरूले आइई गरेर यहाँ पठाएको भए आइईको एक एक खण्ड चाहिँ हामीले हेर्छौँ। स्थानीय जनताको सामु सिमेन्ट फ्याक्ट्रीले तेर्साउने कुराहरू हुन्।
जस्ताको तस्तै चाहिँ उहाँ लग्ने कुरा हुन्, त्यहाँबाट पारित हुने कि नहुने भन्ने कुरा हुन्। आइजीको अर्थ हामीले बुझ्छौँ। त्यस कारणले त्यो पनि भएको छैन। को कोलाई नपुग्नु यति हो भने वाडा अध्यक्षको भोलि 56-57 सालको प्रचण्ड र बाबुरामको टाउको मूल्य तोकिन्थ्यो, मूल्यको तोक्न बेर छैन। आदरणीय समुदाय, त्यो कुरा बुझ्न जरुरी छ। यहाँका जनप्रतिनिधिहरू जनतामा उत्तरदायित्व हुन् भन्ने जरुरी छ। चुनावको मात्रै ख्याल नगर्नुहोस्। यो राष्ट्र, यो ठाउँ, यो देश बचे मात्र तपाईँ राजनीतिक दलको नेता बन्न सक्नुहुन्छ, बिल्ला बोक्न सक्नुहुन्छ। तर यही ठाउँ रहेन, यही मरुभूमि तुल्य भयो भने तपाईँ राष्ट्रको चाहिँ नेता, म नेता भनेर कुनै अस्तित्व हुने छैन, अस्तित्व विहीन हुनेछ। तब कि यो ठाउँ विहीन हुन्छ र मरुभूमि हुन्छ भने हामीले मरुभूमिको कथा व्यथा पढेका छौँ। हामी 10-10 वर्षसम्म मरुभूमिमा बसेर आएका छौँ। त्यसको पीडाको चाहिँ हामीलाई पीडा छ, त्यसको उतार्नको लागि यो ठाउँमा हामी फिल्डमा उत्रेका छौँ आदरणीय जनसमुदायहरू। त्यस कारणले यो कुरालाई बुझ्नको लागि तपाईँ आम जनसमुदायको उत्तिकै चासो चाहिँ यो बलबुटाको हुनुपर्छ, त्यही तयारी अगाडि जानुपर्छ भन्ने कुरा। र कतिपयको वडा अध्यक्ष लगायत हुनसक्छ जनप्रतिनिधिहरूले बालुवा कतिपय सिमेन्ट फ्याक्ट्रीले घुस खुवाउनको लागि बालुवा र चाहिँ के अरे चाहिँ सिमेन्ट चाहिँ प्रत्येक घर कतिपय घरमा फालिदिएको पनि हामीले चाहिँ सुनेका छौँ। त्यो पनि दृश्य समेतको लिस्ट ल्याउँछन् तपाईँको सामु आदरणीय जनसमुदाय। को कोले खाँदैछन् तपाईँको सामु नाङ्गे झार गराउँछौँ। यदि हामीहरूलाई नाङ्गे झार गराउँछन् भने हामी यो ठाउँलाई छोडेर चाहिँ के गर्नुपर्छ हामी गर्न तयार छौँ। यो सवालमा कहिल्यै पनि चाहिँ यो म नेपाली हो भन्न सक्दैन। यो देश जलिरहेको उनीहरूले मोजमस्ती गर्न चाहन्छ। त्यसकारण यो देशको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय स्वतन्त्र र स्थानीयताको आत्मनिर्णयको अधिकारलाई अगाडि बढ्नको लागि सबै आम जनसमुदायहरू, बुद्धिजीवी, व्यापारी सम्पूर्णलाई चाहिँ अगाडि बढ्नको लागि म आह्वान गर्दै यहाँ पत्रकार मित्रहरू आउनुभएको छ, उहाँलाई धेरै कष्ट र दुःखका साथ यो 4 नम्बर वडामा चाहिँ पहिले दोस्रो पटक आउनुभएको छ, उहाँलाई धेरै धन्यवाद दिँदै सुरक्षाकर्मीहरूलाई लगायत यहाँ सुन्नुहुने आदरणीय दर्शक महानुभावहरू, आदरणीय पीडित उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आग्रह गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त क्रान्तिकारी अभिवादन।
धन्यवाद। राष्ट्रिय जनमोर्चा।
आजको यो स्वस्थ वातावरणको संरक्षण गरौँ अथवा स्वस्थ वातावरणको निर्माण गरौँ र उत्खनन यो अवैध भन्छु म होइन, यो अवैध उत्खननलाई रोकौँ भन्ने सङ्घर्ष समितिका सभाध्यक्ष महोदय, त्यस्तै विभिन्न राजनीतिक दलका नेता कार्यकर्ता लगायत पत्रकार मित्रहरू, यहाँ उपस्थित हुनुभएका आजको सुरक्षाका लागि उपस्थित हुनुभएका प्रहरी मित्रहरू, त्यस्तै आजको यो सङ्घर्षको लागि योगदान गर्न आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक न्यानो नमस्कार टक्राउन चाहन्छु। विश्वमा मानव निर्मित अथवा मान्छेले नै विनाश गरेका कुराहरूबाट वातावरण ध्वस्त हुँदै गइरहेको परिस्थितिमा सिङ्गो हाम्रो यो मानवीय स्तरबाट वातावरणलाई जोगाउनको निम्ति हामीले हरेक तरिकाहरू, हरेक किसिमका उपायहरू अपनाउँदै हामीले वातावरण जोगाउने परिस्थिति सिर्जना भइरहेको बेला हामीले सामान्य रूपमा भन्नु पर्दाखेरि हामीले अहिले कस्तो भइरहेको छ, पहिले कति पानी पर्थ्यो, अहिले पानी कम भइसकेको छ। त्यो किन कम भइसकेको छ भन्दाखेरि हामीले वन जङ्गल यसै पनि विनाश गरिरहेका छौँ। हामीले फोहोरहरू जता पाए त्यतै फालिरहेका छौँ। यो फोहोर पनि हामीले सकेसम्म म त भन्छु टोल, एउटा सरसफाइ टोल समिति निर्माण गरेर गठन गरेर जहाँ छ यो फोहोरहरू हामीले जता पाए त्यतै नफालौँ भन्छु म त, होइन। त्यसकारणले हामीले नै हो गर्ने, कसैले पनि होइन। र यो वातावरण जोगाउनको निम्ति हामीले ठाउँ ठाउँमा पोखरीहरू निर्माण गर्दै, ठाउँ ठाउँमा बिरुवाहरू रोप्दै वातावरणलाई जोगाउने, स्वस्थ वातावरण बनाउने हाम्रो यो अवस्था सिर्जना भइरहेको बेलामा झन् हामीले यहाँ अवैध रूपबाट हामीले यो जुन खालको कुरा भइरहेको छ। र जस्तै यो सिमेन्ट फ्याक्ट्री पनि कसरी सम्झौता भयो, किन सम्झौता भयो, त्यो भित्र के थियो, त्यो केही न केही होला जस्तो लाग्छ। यो बिचमा यो सिमेन्ट फ्याक्ट्री पनि यहाँ हुनुहुन्थेन भन्ने मेरो व्यक्तिगत मान्यता हो।
कार्यक्रमका सञ्चालक मित्र, यो कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि र अन्य अतिथिहरू र उपस्थित यो र्यालीमा सहभागी, विरोध सभामा सहभागी हुनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैमा नेकपा एमाले त्रिवेणी गाउँपालिका कमिटीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको तयारी छोटो समयको अवधिमा रहेछ। मलाई पनि एक दुई दिन अघि मात्रै थाहा भयो र म यो कार्यक्रममा त्रिवेणी गाउँपालिका नेकपा एमाले त्रिवेणी गाउँपालिका कमिटीको तर्फबाट सहभागी हुन पाउँदा म यो आयोजक यो सङ्घर्ष समितिलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यो हामी हिजो यो चुङढुङ्गा उत्खनन गर्दा यहाँ के के समस्या आउँछन्, गर्नुपर्ने के हो र यो गर्दा के हुन्छ र यो नगर्दा के हुन्छ भन्ने कुरामा हामी हिजो नेकपा माओवादी केन्द्र र नेकपा एमाले एउटै रहँदा अथवा नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदा हामीले यो 4 नम्बरको तर्फबाट हामी यहाँ पार्टीको तर्फबाट हामीसँग लिखित निर्णय छ। हामी यहाँ कुनै पनि हालतले यी चुङढुङ्गा उत्खनन गर्न यहाँ दिने छैनौँ भन्ने हामीले निर्णय पनि गरेका छौँ। त्यो निर्णय हामीसँग अझै पनि छ। त्यो हामी जुनसुकै बेला पनि यहाँहरूको बिचमा देखाउन सक्छौँ। र बाँकी यहाँ दुई चारजना आफ्नो फ्यामिली अथवा घर परिवार बालबच्चा पाल्नको निम्ति यहाँ कसैलाई धम्काएर, कसैलाई दुःख दिने गरी, कसैलाई यहाँ नै मार्ने, त्रास गर्ने, त्रास दिने धम्की पूर्ण वातावरणले यहाँनिर यो यत्रो यहाँ संयोजना, यो त आज तल्लो बेल्डाका मान्छे मात्रै आउनु भएको छ। अझ यो कार्यक्रम रोकिएन भने अझ सङ्घर्ष अझ बढी हुनेछ। यो थुप्रै धेरै मान्छेहरू सहभागी भएर हामी यो रोकिएन भने यसलाई चाहिँ निरन्तर जोड्नेछौँ हामी। र पार्टीको तर्फबाट पनि मैले त्रिवेणी गाउँपालिका कमिटीको तर्फबाट पनि मैले यहाँहरूलाई के अरे पछि आउँदा यो सङ्घर्ष रोकिए, यो के अरे यो कार्यक्रम यो ज्यादै रोकिएन भने हामी के अरे यो सङ्घर्ष समितिलाई अझ सहयोग गर्नेछौँ, अझ उत्साहित बनाउने कुरा हाम्रो पार्टीको तर्फबाट मैले यहाँहरूका बिचमा राख्दै अझ हाम्रो बिचमा थुप्रै अतिथिहरू हुनुहुन्छ। मैले यो समय लिनुभन्दा पनि थोरै अझ त अरू हाम्रा अगाडिका अग्रजहरूलाई गराएको भए, बोल्न दिएको भए ठिकै हुन्थ्यो। तर पनि मैले भने हाम्रो पार्टीको तर्फबाट, त्रिवेणी गाउँपालिका पार्टीको तर्फबाट यो सङ्घर्ष समितिलाई अझ बल पुग्ने गरी सहयोग गर्ने बाचा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
जानकारी हुन त भएको थियो, म उता दाङ जाने काम थियो, त्यसपछि म भ्याइनँ र नभएपछि यहाँ बस्नुभएको छ। यो स्कुललाई 5 लाख रुपियाँको चेक दिएका छन् र तल लामखुट्टे स्कुललाई 2 लाख चेक दिएका छन् भन्ने कुरा राख्नु भएको थियो। यसको खासै पनि यो जनतामाथि भरम छर्ने एउटा छारो हालेको जस्तो मेरो बुझाइमा यसको आन्तरिकमा के न के स्वार्थ छ भन्ने बुझेछु। यही भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
कार्यक्रम अथवा कोण सभालाई यहाँसम्म पुर्याएको म सबैलाई यहाँ कोण सभामा उपस्थित हुने सम्पूर्ण 4 नम्बर त्रिवेणी गाउँपालिका 4 नम्बर उपभोक्ता समुदायमा दिदीबहिनी दाजुभाइ आमा बुबा सबैलाई यहाँ उपस्थित हुने सबैलाई मेरो तर्फबाट म न्यानो अभिवादन टक्राउँछु। आजको यो सङ्घर्ष समितिमा सबभन्दा सरकारवालाहरूलाई प्राथमिकता दिनुपर्ने हो, तर यो आज यो प्राथमिकता नदिई सोझै यो चुनढुङ्गा उत्खनन गर्न लागेको भन्ने बुझिन्छ। अब यो साँचो सत्य के हो, यो अब यो खोजीती गर्दाखेरि थाहा होला। सबभन्दा हामीले यो सङ्घर्ष समितिले जरुरी खोज्नुपर्ने के छ भने सगरमाथा चुनढुङ्गा उद्योग जो सगरमाथा कम्पनी हो त्यो कम्पनीसँग सरकार राख्नुपर्ने देखिन्छ।
अहिले यहाँ हुन त अब यहाँ पनि अब त्यो सगरमाथा कम्पनीको मान्छेहरू यहाँ धेरै हुनुहुन्छ, सायद हुनुहुन्छ होला, कोही अहिले सुन्यो, कोही तलब खाएर बस्नु भएको छ, कोही केही गरेर बस्नु भएको छ भन्ने कुरा गरिरहनु भएको छ। आफ्नो तलबले मात्र नभई सम्पूर्ण हाम्रो यो जति पनि यहाँ वाडावासीका यो चुनढुङ्गाले असर पर्ने हाम्रो छिमेकी गाउँ बस्तीहरू जस्तो झेबाङ, वाप झेबाङ लगायत मधुरपानी बट्टी बस्ने यो रामबाङ राणा गाउँ सबैलाई यहाँको असर कति पर्छ भन्ने कुरा मूल्याङ्कन गरेर मात्रै यो चुनढुङ्गा उत्खनन गर्नुपर्ने हो। अब यो नगरिकन अब अहिले के भइदियो भने सोझै यहाँको सरकारवाला यहाँको जनमानिसलाई कुनै पनि सरसल्लाह नगरिकन अब यहाँको वाडाले आइई गरेर पठायो र आइई गरेर पठाइसकेपछि कम्पनीको सम्पूर्ण कागजात तयार भइसकेको छ र अब चुनढुङ्गा अब यही महिनाको 1 गते, माघ महिनाको 1 गतेबाट सुरु हुने हो भन्ने सुने हो। तर अहिले 20-25 गते गइसक्यो, तर अहिलेसम्म त भएको छैन, तर हुनसक्छ। यो मैले बुझ्दै गर्दा के देखिन्छ भनेपछि यहाँको सरकारवाला जति पनि हाम्रो आम समुदायहरू छ त्यसलाई कुनै पनि वास्ता नगरेर अब कुनै पनि वास्ता नगरी कागजपत्र सब तयार छ, अब हामी सञ्चालन गर्छौँ भन्ने तरिकाले यो कम्पनी आइरहेको छ। कम्पनी आउनुभन्दा पनि यहाँको कम्पनीको मान्छेहरूले यहाँ अब खाने सञ्चालन हुन्छ भन्ने कुरा गरिरहनु भएको छ। तर कम्पनीको मान्छेले हुन्छ भनेपछि उहाँ मार्फत हुन्छ अथवा कम्पनी सोझै आएर हाम्रो यो 4 नम्बर वडाको जति पनि यहाँ समस्या हुने टोलहरू छ त्यो टोलको लागि व्यवस्थापन के के हुन्छ, के के गर्छ, यो शर्त अनुसारले अब गर्ने हो या नियम नीति नियम अब सानोलाई कुनै पनि कानुन लाग्दैन भने अब अहिलेको कानुन ठुलोको मात्रै हो भनेपछि अब सोझै अब उत्खनन गर्न सकिने कुरा भयो, होइन भनेपछि नीति विधि सरकारको कानुन कसरी छ मापदण्ड अनुसारले काम गर्नुपर्ने देखिन्छ। अब यो यही भन्दै म अहिले मेरो वक्ताहरू अरू पनि अब मभन्दा अग्रज हुनुहुन्छ, अब उहाँहरूले सल्लाह सुझाव दिनु होला, अब के गर्ने कसो गर्ने भनेर अब उहाँहरूले गर्नु होला। मेरो भनाइ यही दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
जनतावासीहरूलाई मेरो सर्वप्रथम नेपाली काङ्ग्रेसको तर्फबाट जय नेपाल। हामी आज विरोध सभा किन गरिरहेका छौँ भन्दाखेरि पहिलो कुरा त हामीलाई यो लडाउने जनता नै हो। पहिलो कुरा राणा जनताले चाहिँ जनतालाई लडायो। आज समस्या पहिलो जनताप्रति मैले देखिराखेको छु। उहाँहरू आज उहाँहरूको कतिपयको यस्तो विचलित अवस्था छ, उहाँहरू आज विभिन्न ठाउँमा तडपिराख्नु भएको छ। 2 लाख रुपियाँ, 1,30,000 रुपियाँ पनि किन्न लागेको अनि 1.5 लाख रुपियाँ कोही मान्छेलाई पुग्छ। दाङमा 10 लाख रुपियाँ कट्ठा जग्गा जमिनहरू चलिरहेका छन्। अनि यहाँ विभिन्न दलाल भ्रष्टाचारी भूमाफियाहरूले के गर्न खोज्यो भन्दाखेरि जनतालाई आँखामा छारो हालेर आफू चाहिँ करोडपति अरबपति बन्ने। उनी यहाँ करोड कमायो भने त उता काठमाडौँमा उता विदेश गएर बस्न सक्छ, अनि यहाँका जनताहरू बस्न सकिन्छ? त्यसैले गर्दा यहाँका दलाल फटालाई हामीले तलाउनुपर्छ। हिजोको जस्तो अवस्था छैन। नेपालमा जसले पाखण्ड देखाउँछु भन्ने मान्छे जन्मन कसको लागि, मर्नको लागि हो। सत्य कुरा अडान जहिले पनि राख्नुपर्छ। हामीले यो सौरी यस्ता भन्ने मान्छेहरू डनहरू कहाँ गए? सिद्धे घैँटे यस्ता मान्छे सिद्धे। सत्य बोल्ने मान्छेको कल्याण त छैन। तर पनि के हो भन्दाखेरि आज पृथ्वीको अवस्था भन्ने वैज्ञानिकलाई मारेका हुन्, यो तपाईँ हामीलाई थाहा छ। हिटलर जस्ता मान्छेहरू आज सिद्धिए। आज इन्डियाको मार्बल, आज इन्डियाको महाराष्ट्रमा सबैभन्दा बढी खाने ठाउँ त्यही हुन्छ मार्बलको। आज सबभन्दा कोरोना भाइरसले कहाँ मान्छे मऱ्यो भन्दाखेरि महाराष्ट्रमा मरेका छन्। आज अमेरिकामा मान्छे किन धेरै मऱ्यो भन्दा आज धेरै कारखानाहरू अमेरिकामा चाहिँ उत्पादन भएको छ। त्यसैले गर्दा यो सङ्घर्ष भनेको सामान्य यहाँ कस्तो भन्दा आफ्नो स्वार्थलाई राजनीति गरेको देखियो। हामीले हिजो हेऱ्यौँ, मन पऱ्यो भने जहिलेका जारसँग पनि मिलिहाल्ने, मन परेन भने घरको बाउलाई काट्ने, त्यस्तो प्रवृत्ति पनि हुन्छ। हामीले हिजो रात रात जङ्गल चाहिँ फलानी गर्दै गर्दा बाटो खोज्दै गर्दा उहाँहरूले रोक्नुहुन्छ, फेरि उहाँहरू 81 निर्णय गरेर हाम्रा दलका साथीहरूलाई मैले के भन्छु भने तपाईँहरूले सोच्नुहोस्, हिजोमा पूर्व नेपाली काङ्ग्रेसको पूर्वको पार्टी सभापति हुँदै गर्दा हामीले विगत राष्ट्रिय जनमोर्चा काङ्ग्रेस संयुक्त हामीले चाहिँ निर्णय गरेर हामीले के गर्नु भन्दाखेरि यो चाहिँ गर्नु हुनु हुँदैन है। हामीहरू सचेत नागरिक छौँ, हिजो जस्तो पनि छैन। हिजो युद्धकालमा कस्तो थियो त्यस्तो अहिले छ भनेर भन्दाखेरि उहाँहरू कतिले दम्ब। यदि हामीले किसान गर्नु हामीले पछि फेरि यो के गर्नु भन्दाखेरि अब एकपल्ट फेरि सोच्यौँ भन्दाखेरि हामीले सिरो सरलाई फोन गऱ्यौँ। यो भर्खरै बाटो खोल्दाखेरि सिरो सरलाई फोन गरेर सिरो सरले वास्ता गर्नु भएन। त्यसपछि हामीले डिएसओ सरलाई फोन गऱ्यौँ, सबै निकाय फोन गर्दाखेरि उहाँले व्यवस्था गर्नुभयो। नेपालको न्याय पनि यसो कस्तो भयो भन्दा जुन सरकार र मन्त्रीहरू भयो त्यसको पावर लाग्ने, त्यो पनि कहिले हो जनता जनाधार होइन। सबै थोक चाहिँ एउटा मन्त्रीले एउटा चाहिँ यहाँको चाहिँ जनप्रतिनिधिले, उहाँहरू जनप्रतिनिधि जानुभएको छ 5जना, उहाँलाई के हामीले त्यही भूमाफियाहरूसँग मिल्न दलाल गर्नलाई पठाएको हो? उहाँहरू त्यो आइए गर्ने उहाँहरूको के हो? उहाँको ठेक्का हो? उहाँ ठेकेदारी गर्न जानुभएको हो? त्यसैले गर्दा हामी जनताले एक एक गरी हामीले नङ्गाउनुपर्छ। अबको चुनावमा पनि हामीले सही सत्य मान्छेलाई छान्नुपर्छ। जुन दलाल भ्रष्टाचारलाई हामीले एकदम उ गर्नुपर्छ। यहाँ तलब खाने एउटा दुई चारजनाले तलब खाँदै भोलि यहाँको जनताहरू के हुने अवस्था यहाँको भोलि यो विद्यालय नै रहेन भने अनि यहाँको सारा बस्ती नै भएन भने 5 लाख रुपियाँ केही हुन्छ विद्यालयलाई? त्यसै गर्दाखेरि यो अहिले हामी जनताहरू एक भएर सङ्घर्ष गरेर आज भनेको यो पहिलो तोरो कार्यक्रम हो। यदि हामीले किटानी जारी गर्छौँ, कतिले धम्की विभिन्न ढङ्गले आइरहेका छन्, यदि हामीले मरौँला नि तर हाम्रो चाहिँ प्रतिवाद गर्ने मान्छे अर्को हुन्छ। त्यो मार्ने मान्छे पनि सुक्खले बाँच्दैन। अहिले इन्टरनेसनल चाहिँ के छ भन्दाखेरि भागेर विदेश गए पनि छोप्ने एउटा खालको त्यस्तो खालको मुद्दा आउँछ। त्यसैले दलाल भ्रष्टलाई हामी एक भएर हामीले चाहिँ ठिक गर्नुपर्छ। यहाँ दलीय चाहिँ स्वार्थ हामीले आज नेकपा माओवादी केन्द्र साथीहरूलाई बोलाउँदै गर्दा उहाँहरू आज युवा देखिनु भएको छैन। हामी सबै यहाँ चाहिँ बाँच्ने नबाँच्ने, हामी भोलि यहाँ चाहिँ जनजीवन नै भएन राजनीति कहाँ गर्ने? उहाँहरू गर्ने अमेरिकामा गएर राजनीति गर्ने हो? ओ प्रचण्ड शेरबहादुर देउवाले एमसी पास गऱ्यौँ भनेर त यहाँ काठमाडौँ अरे अमेरिका पठाउने, अनि यहाँ होइन होइन भन्ने चालु गर्ने यहाँको जनप्रतिनिधि त्यही हो। उहाँलाई यस्तो परिस्थिति आउनु नसकोस्, भोलि मसला गरेर चाहिँ बोला पनि गर्ने अवस्था नआओस्, त्यस्तो पनि गर्ने हो। यहाँको जनतालाई चाहिँ भूमाफियासँग मिल्ने दलाल मिल्ने हो। उहाँहरूले कमाएर त उहाँहरू दाङ बस्यो होला, काठमाडौँ बस्यो होला। यहाँको जनताहरू यहाँ चाहिँ विभिन्न खालको रोगब्याध हुँदै चाहिँ एउटा भोलि मान्छेमा यहाँ औषधि खाने सिटामोल खाने चाहिँ पैसा छैन, अनि यस्तो दलालले गर्ने हो। अनि यो होइन भन्नुहुन्छ, त्यो बाटो होइन भने बाटो नआउँदै गर्दा खानी कसरी चलाउने? खानी उठाएर लैजाने हो, प्लेनबाट लैजाने हो? अनि त्यसैले गर्दाखेरि मभन्दा पूर्व वक्ताहरू बोल्ने धेरै हुन्छ। हामी सचेत नागरिक सचेत वर्गहरू एक भएन भने भोलि यहाँका दलाल भ्रष्टहरूले हामीलाई ध्वस्त बनाउँदै भोलि हाम्रो यहाँको उही महाराष्ट्रमा भएको जस्तो यो हाम्रो त्रिवेणी गाउँपालिका हुन्छ, यो कुरा बुझ्नु होला। त्यसैले सब एक हुने हामी कुनै त्यस्तो डराउनु पर्दैन। सत्यको लागि मरिन्छ भने त्यो मर्न पनि तयार हुनुपर्छ। हामी कुनै पनि ढङ्गले चाहिँ हामी बिग्ने छैनौँ, एउटा कुरा प्रश्न हो। त्यसै कारण सबले हामी चाहिँ कम्पनी त्यो जुन मेन मालिक त्यसले आएर यहाँको जनतासँग चाहिँ समन्वय गर्नु पऱ्यो नि, त्यसलाई यो खाली चलाउनु मन छ भने यहाँको जनताको समस्या के हो भन्ने कुरा हो। भोलि यहाँ चुनावमा सिद्धि गरेर सारा यहाँका मुहान बस्तीहरू ध्वस्त हुने, अनि जनता कहाँ गएर बस्ने? अनि त्यो भएले गर्दाखेरि सबै एक आम जनताहरू सबै एक हुनु जरुरी देखिरहेका छु। यति भन्दै मेरो यही शब्दहरू बिदा दिन्छु। हस्, धन्यवाद।
निराशाका कुरा नगर, यहाँ आशका कुरा गर, यहाँ विश्वासका कुरा गर भन्ने हिजोका लालहरू दलालमा परिणत भइसकेपछि ती दलालहरूको विरुद्ध निरन्तर यो चुङढुङ्गाको उत्खनन पश्चात विरोध सभामा उपस्थित हुनुभएका आदरणीय र श्रद्धेय कमरेडहरू, मित्रहरू, यहाँ उपस्थित यस स्थानीय वासीहरू, यहाँ उपस्थित पत्रकार बन्धुहरू र सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा स्वीकार्नुहोस्। रोल्पा जिल्ला कमिटीको तर्फबाट र त्रिवेणी गाउँपालिकाको तर्फ गाउँ कमिटीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। एउटा मुक्तिको आकाङ्क्षा राख्दै एउटा निराशाबाट एक खालको चाहिँ जुन किसिमको हिपा प्रवृत्तिबाट माथि उठ्दै गर्दाखेरिको एउटा जुर्मुराउँदो यो एउटा विरोध सभामा आउनुभएका स्थानीय सम्पूर्णलाई सर्वप्रथम त म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी आज यो स्थानीय स्तरमा भएको चुनढुङ्गा उत्खननको विषयलाई लिएर यहाँ यो कानुनी रूपमा भएको छ या यसलाई अप्रयोजनीय ढङ्गले व्याख्या विश्लेषण भइरहेको छ, यस विषयमा चाहिँ हामीले निकै मसिनो तरिकाले बुझेका छौँ र मसिनो तरिकाले बुझेरै हामीले आज यो कोण सभा या विरोध सभामा परिणत हुँदै हामीले हाम्रो तर्फबाट हाम्रा कुराहरू दिन गइरहेका छौँ। आज हामीले देखिरहेका छौँ यहाँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू भनाउँदाहरू जसले 3 नम्बरमा ढुङ्गा उत्खनन हुन्छ, 4 नम्बरबाट सिफारिस दिइन्छ, हामीले यो सुनिरहेका छौँ। यो यदि सत्य हो भने, यदि यो सत्य हो भने बसन्तजी तपाईँहरूले गरेको कर्तुतको विरुद्ध तपाईँहरूको बिचमा आएर तपाईँको अनुहारमा कालो मोसो बनाउन नपरोस्। हामी
तपाईँहरूको समक्ष धेरै लामो समय कुरा गर्न चाहन्नौ। गाउँपालिका किन मौन छ? गाउँपालिकाले किन यो चुङढुङ्गा उत्खननको विषयलाई लिएर यहाँ किन बोलिराखेको छैन? यहाँको किन यो सरकारवालाहरूको ले उठाएको विषयलाई लिएर किन गाउँपालिकाले हातमा हात मिलाइराखेको छैन? यसलाई हामीले गम्भीरताका साथ लिएका छौँ र यदि कुनै गोप्य रूपमा चाहिँ तपाईँहरूको सम्झौता भएको छ भने तपाईँहरू इमान्दारका साथ तपाईँहरूले भन्नुहोस्, नत्र तपाईँहरूको गाउँपालिकामा पहिले त सानो तिनो पिरालो मात्र भेट्नुभएको थियो, अब त्यो पिरालु फलेर हाङ्गे झाङ्गे भएर फेरि पनि त्यो पिरालु कोक्याउन बाध्य हुनेछ। त्यसो भएको हुँदाखेरि गाउँपालिका र वडापालिका तपाईँहरूले गरेको करतुत यदि सत्य हो भने हामीले गल्ती गर्यौँ भनेर यी स्थानीयहरूको बिचमा आउनुहोस्। यदि होइन भने तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट तपाईँहरूले चाहिँ एउटा विज्ञप्ति जाहेर गर्नुहोस् र आफ्नो सत्य र आफूप्रति लगाएको आरोपप्रति तपाईँहरूले चाहिँ खेद प्रस्ताव चाहिँ व्यक्त गर्नुहोस्, नत्र भने तपाईँहरूलाई चाहिँ त्यत्तिकै सुख दिनेवाला छैन। हिजो तपाईँहरूलाई थाहा छ, हामीहरूले यी स्थानीयहरूकै विषयलाई लिएर, सिङ्गो राष्ट्रको विषयलाई लिएर हामीले बोल्दै गर्दाखेरि हामीहरूलाई विभिन्न किसिमका झुट्टा मुद्दाहरू लगाउँदै हामीलाई चाहिँ हिरासत खोजिरहनु भएको थियो। तर हामी डराएका थिएनौँ, हामी एक्लो बन्न तयार हो, तर सत्यको बाटोलाई हामीले कहिले पनि छोड्ने छैनौँ। हामी सधैँ त्यो सत्यको बाटोलाई हामीले एक दिन हजारचोटि मरे तापनि एक दिन सत्य सत्य साबित गर्ने उद्देश्यसहित हामी तपाईँहरूको बिचमा हामीले हाम्रो आवाजहरू बुलन्द बनाउँदै आएका रहेका छौँ। त्यसो भएको हुँदाखेरि यो त्रिवेणी गाउँपालिका अन्तर्गत हामीले जानेर दियौँ या नजानेर दियौँ, हामीले कोइला सिमेन्ट फ्याक्ट्रीलाई अनुमति दियौँ, तर त्यो कोइला सिमेन्ट फ्याक्ट्रीबाट हामीलाई भइराखेको असर हामीले प्रत्यक्ष देखिराखेका छौँ, भोगिराखेका छौँ। यहाँका जनजीविकाको सवालमा, यहाँको स्वास्थ्यको सवालमा हामीलाई परेको असरको विषयमा हामीले राम्रोसँग निहाल्यौँ र हामीले यो जुन सगरमाथा चुनढुङ्गा उत्खननको विषयमा पनि हामीले भनिरहेका छौँ। तपाईँहरूले एउटा गल्लीको कुकुर हड्डीको लागि लडेको जस्तो तपाईँहरूले चाहिँ नगर्नुहोस् र तपाईँहरू चाहिँ यो चुनढुङ्गा उत्खनन बन्द गर्नुहोस्। हामीले यही कुरा भन्दै आइरहेका छौँ र फेरि पनि तपाईँहरूले अवैध ढङ्गले र यहाँको कानुनलाई मिचेर या स्थानीयहरूलाई मिचेर तपाईँहरूले फेरि पनि त्यो दुस्साहस गर्नुभयो भने तपाईँहरूको बज्जरले खनेको त्यो ढुङ्गा तपाईँहरूको बज्जरमै प्रहार हुन नसकोस्। तपाईँहरूले खोजेको, तपाईँहरूले चाहिँ फोलेको ती ढुङ्गाहरू तपाईँहरूको टाउकोमा चाहिँ बजारिन नपरोस्। हामीले तपाईँहरूलाई चाहिँ फेरि पनि भन्न गइरहेका छौँ, तपाईँहरूको टाउकोमा बज्रिएको दिन हामीले चाहे ज्यान माराको मुद्दा लागोस्, हामी त्यो सहन तयार छौँ। हामी त्यसै पनि आवश्यक पर्छ भने मृत्युको दस्तावेजमा हाम्रो नाम लेखाउन तयार भएर हामी हिँडेका हौँ। त्यसो भएको हुँदाखेरि फेरि पनि म भन्न चाहन्छु, यदि तपाईँहरूले यो चुनढुङ्गालाई बन्द गर्नु भएन, यो चुनढुङ्गा उत्खनन बन्द गर्नु भएन भने तपाईँहरूलाई हामी कालो मोसो मात्र होइन, तपाईँहरूको टाउकोमा फेरि पनि मैले अगाडि भने पिरालु कोक्याउन थाल्यो भने कतिको कोक्याउँछ तपाईँहरूलाई थाहै छ। त्यसो भए हुँदाखेरि तपाईँहरूलाई हामी धेरै भन्न चाहन्नौँ, यति भनेपछि काफी हुन्छ। तपाईँहरू एउटा यसको कुरा गर्ने र आरामको कुरा गर्ने, स्थानीयहरूलाई सिहानमा सुताउन पनि बेर नलगाउने तपाईँहरूका काला कर्तुतहरूलाई भण्डाफोर गर्न नपरोस्। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले गरेका विषयहरू हामीलाई पुरा थाहा छ। यहाँ चाहिँ हामीलाई धेरै चाहिन्न के, हामीलाई धेरै चाहिन्न। यहाँ यो त्रिवेणी गाउँपालिकामा मात्रै केही गुलगुली गरेका छन्, केही चक्रीमा छन्, केही चाहिँ केही निर्भर बजारमा छन्। तिनीहरूलाई ठिक पार्न बित्तिकै त्रिवेणी गाउँपालिका अटोमेटिक यो चाहिँ शान्ति शान्ति फेरि पनि शान्ति हुन सक्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरू कहिले पनि तपाईँहरू चाहिँ यो नबिर्सिनुहोस् कि हामीहरू कतै कमजोर छौँ कि भन्ने त्यो नसोच्नुहोस्। यदि सत्य छ भने हजार वर्षपछि पनि त्यो सत्य सत्य नै साबित हुन्छ। त्यसो भए गर्दाखेरि त्यो सत्यले एक दिन कि ती डढेलो लगाउने मान्छेहरूलाई, जसले चाहिँ आगो लगाइरहेको छ, त्यो आगो लगाउने मान्छेहरूलाई खरानी एउटा चाहिँ पानी बनेर भए पनि त्यसलाई बालुवाको रूपमा या चाहिँ त्यसलाई खरानीको रूपमा त्यसलाई चाहिँ परिणत गर्न सक्छ। त्यसो भएको हुँदाखेरि म धेरै लामो बोल्न चाहन्न। यहाँ चाहिँ अगाडि यहाँ चाहिँ हाम्रो कार्यक्रम सञ्चालक विवेकले भन्नुभयो दुलो समूह भनेर भन्नुभएको थियो। हामी समूह चाहिँ होइन, समूह चाहिँ गोही समूह, उता के के समूह भनेर भन्छ, उता बिचमा चाहिँ हुनुभएको थियो, यता के अरे प्रचण्ड समूह, कता चाहिँ माधव नेपाल समूह, कता चाहिँ केपी समूह भनेर भन्नुभएको थियो। त्यसो समूह चाहिँ हामीको छैन होइन, हाम्रो चाहिँ पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी हो। त्यसो भएको हुँदाखेरि हामीहरू एउटा चाहिँ पार्टी भएर हामी चाहिँ देशव्यापी रूपमा यहाँ भइराखेको ज्यादतीको विषयमा, राष्ट्र राष्ट्रियता, जनचेतना र जनचेतनाका सवालमा हामीले निरन्तर आवाज उठाइरहेका छौँ र हामी जस्तोसुकै बलिदान दिन पनि तयार भएर हामी हिँडेका छौँ। तपाईँहरू कहिले पनि नझुक्नुहोस् कि यो यहाँ चाहिँ हामीलाई च्यापेर लैजान्छन् कि भन्ने त्यो नसोच्नुहोस्। तपाईँहरूको साथमा निरन्तर सदैव नेपाल कम्युनिस्ट पार्टी छ। सधैँ नेपाल कम्युनिस्ट पार्टीले तपाईँहरूलाई निराशा हुन दिने छैन, तपाईँहरूलाई सधैँ आशाको धरोहरमा राख्नेछ र तपाईँहरूलाई साँच्चै यदि तपाईँहरूले उठाएको सत्य आवाजलाई आत्मसात गरेर तपाईँहरूको बिचमा तपाईँहरूको अगाडि उभिन आउनेछ। उभिने मात्र होइन, टाउको फुटाउन पनि आउनेछ। तपाईँहरूको बिचमा टाउको फुटाउन मात्र होइन, मर्न पनि आउनेछ भन्ने कुरा राख्दै मेरा।